Hello everyone. So आज हामी पढ्न रेडी हौँ है त।
नमस्ते सर।
नमस्ते नमस्ते,
Good evening sir.
Good evening. साथी स्टार्ट गरौँ, साथीभाइहरू जोइन हुँदै हुनुहुन्छ होला।
सर स्क्रिनमा केही आएकै छैन।
ए मैले गरेको छैन एकछिन ल, स्क्रिन देखाउने छु। ल के अरे त्यो नचाहिँदो डिस्टर्बेन्स साउन्ड ननिकाल, माइक म्युट गर न ल, डिस्टर्बेन्स साउन्ड ननिकाल ल। ब्रिज कोर्सको ओके, ब्रिज कोर्सको हेरौँ ल फोल्डर। सो ब्रिज कोर्सको हाम्रो यहाँ होला है, फिजिक्स छ यहाँ छ। ल सो ब्रिज कोर्सको हेरौँ हामी, ठिक छ। सो ब्रिज कोर्सको हामी यहाँनिर छौँ ल। सो हामीले युनिट एन्ड डाइमेन्सन गरेका थियौँ, अलिअलि क्वेसनहरू गरेका थियौँ, मिटर चेन्जेसहरूको कुरा गरेका थियौँ है। सो अब हामी के हेरौँ त भन्दाखेरि आज कुन पार्ट पोर्सन हेर्ने त भन त।
Yes sir.
ल अलिअलि क्वेसनहरू गरौँ न त ल, युनिट एन्ड डाइमेन्सनको भन्दा पनि।
सर आज
हजुर
सर यसको गराउनु न।
भन न, भन त।
सर यो लिनियर मोमेन्टम.
ए लिनियर मोमेन्टमवाला कुरा मोसनमा आउने हो, यहाँनिर आउने।
लिनियर मोमेन्टम.
लिनियर मोमेन्टमको के डाइमेन्सन?
अँ।
ओके, लिनियर मोमेन्टम भन्ने चाहिँ कस्तो त भन्दाखेरि लिनियर मोमेन्टम अथवा यसलाई चाहिँ के
सर यही च्याप्टरमा।
नै त्यो डाइमेन्सन चाहिँ हो, तर लेसन त यो होइन नि त। सो हेर ल सो लिनियर मोमेन्टम अथवा मोमेन्टम भने चाहिँ यसलाई हामीले पिलो डिनोट गर्छौँ, पिलो सिम्बलाइज गर्छौँ र यसको फर्मुला हुन्छ mass into velocity.
Dimension.
So momentum भने चाहिँ कस्तो त भन्दाखेरि मास इन्टु भेलोसिटीको चाहिँ के रहेछ त भन्दाखेरि प्रोडक्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो एउटा कुरा त। लाइक मास इन्टु के को प्रोडक्ट हुँदो रहेछ, भेलोसिटीको प्रोडक्ट हुन्छ भनेर बुझ्नु पऱ्यो। सो यसमा चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो त भन्दाखेरि यसमा हामीले कसरी मास इन्टु के भयो, मोमेन्टम भयो।
Yes sir.
सो यसमा यसको डाइमेन्सन के हुन्छ होला, मासको एममा हुन्छ अनि भी भनेको velocity LT to power -1 भनेपछि यसको डाइमेन्सन के हुँदो रहेछ, MLT to the power -1 हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो।
Velocity.
ठिक छ, ठिक छ।
Yes sir.
ल यसै गरी लाइक हिजो हामीले डाइमेन्सनल फर्मुलाहरू पढ्यौँ। अब डाइमेन्सनल फर्मुला कुनै कुनैको सेम हुन्छ ल। अब सेम हुने सेटहरू लेखाउँछु ल म। जस्तै हामीलाई एक्जाममा के भनेर सोधिदिन्छ त भन्दाखेरि which of the following has the same dimension, following has the same dimension भनेर सोधिन्छ, सेम डाइमेन्सन भनेर सोधिन्छ, सेम डाइमेन्सन्स भनेर सोधिन्छ।
Units.
ठिक छ। साउन्ड अलिकति त्यो डिस्टर्बेन्स आज खान्छ तिम्रो बोल्नु पर्दाखेरि मात्र अन गर ल। अप्सन नम्बर एमा लेख work and energy, work and energy. Option number बीमा लेख प्रेसर एन्ड वेट भनेर लेख, प्रेसर एन्ड वेट भनेर लेख। सीमा लेख मोमेन्टम एन्ड स्पिड भनेर लेख। र डी नम्बरमा लेख, डी नम्बरमा लेख मोमेन्टम भइहाल्यो। डी नम्बरमा लेख के अरे के लेख त भन्दाखेरि स्ट्रेस एन्ड साउन्ड ननिकाल न है, एन्ड फोर्स भनेर लेख, स्ट्रेस एन्ड फोर्स लेख। कुन चाहिँको सेम हुन्छ होला डाइमेन्सन यहाँ मध्ये, कुन चाहिँ अप्सनको एन्सर राइट होला, एबिसिडी, कुन चाहिँ सेटको चाहिँ डाइमेन्सन सेम हुन्छ? अब निकालेर हेर्दा पनि हुन्छ। हेर त मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। हेर त स्पिड र भेलोसिटीको डाइमेन्सन सेम हो भनेपछि यसको र यसको डाइमेन्सन एउटै हुन्छ त हुँदैन होला नि त, किन भन्दाखेरि यसको त एम भयो, भेलोसिटीको L to the power -1 भयो। स्पिडको डाइमेन्सन के हुन्छ?
Yes sir.
L to the power -1 हुन्छ। यो र यो सेम भएर भएन नि, यहाँ त एम जेरो
भएन।
भएन।
हुन्छ, यहाँ एम वान छ भनेपछि यो र यो भएन भने चाहिँ अप्सन नम्बर सी रङ भयो। अब प्रेसरको के हुन्छ, वेटको के हुन्छ?
A number.
मास र ग्राभिटी, मास एम, ग्राभिटी के हो? मिटर पर सेकेन्ड स्क्वायर भनेपछि L to the power minus T यो हुन्छ। यसको मिल्छ होला, हेर ल, वर्क एन्ड इनर्जीको मिल्छ होला। वर्क एन्ड इनर्जीको चाहिँ के हुन्छ डाइमेन्सन? वर्क र इनर्जीको के हुन्छ होला डाइमेन्सन? सेम हुन्छ, युनिटहरू सबै थोक नै यिनीहरूको के हुन्छ?
Same.
Same नै हुन्छ। सो यसको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डाइमेन्सनल फर्मुला सेम हुँदो रहेछ, ठिक छ। डाइमेन्सनल फर्मुला यसको के हुँदो रहेछ? सेम हुँदो रहेछ भनेर बुझ्नु पर्यो। डाइमेन्सनल फर्मुला Same हुन्छ भनेर बुझ्नु पर्यो।
Same.
ल स्क्रिनसट गरेर गर्नुपर्ने भयो। ल अब हामी सेम डाइमेन्सनल फर्मुला भएको सेटहरू हेर्छौँ ल, एक्जाममा सोध्न सक्ने एक्जाम्पलहरू हेर्छौँ ल। सेम डाइमेन्सनल फर्मुलाको सेट हेर्छौँ, सेम एन्ड डाइमेन्सनल फर्मुलाको सेटहरू हेर्छौँ ल। सेम डाइमेन्सनल फर्मुलाहरूको सेटमा के हेर त भन्दाखेरि यो हेर ल, सेम डाइमेन्सनल फर्मुला यो वाला सेट हेर, के हेर त भन्दाखेरि फर्स्ट नम्बरमा हेर, वर्क हेर, वर्क हेर, इनर्जी हेर। बाबु तिम्रो माइक अफ गर न कान्छा, पुरै डिस्टर्बेन्स आइरहेछ। Work, energy, torque, torque भनेको चाहिँ फोर्स जस्तै हो, तर फोर्स टर्क भनेको चाहिँ के हो त भन्दाखेरि टर्निङ इफेक्ट हो। लाइक कुनै चिज ढोका खोल्दाखेरि चाहिँ हामीले टर्क लगाउँछौँ है, कुनै बडी एकपट्टि फिक्स भएर चाहिँ हामीले टर्न गरिरहेछौँ भने त्यो बेलामा टर्क लाग्छ। अनि अर्को हुन्छ यसको एङ्गुलर मोमेन्टम भन्ने हुन्छ के। एङ्गुलर मोमेन्टम भनेको मोमेन्टमको एङ्गुलर टर्ममा भनेर हुन्छ। अहिलेलाई तिमीहरूले एङ्गुलर मोमेन्टम हुन्छ भनेर बुझ, पछि तिमीहरूले चिन्छौ। यसको डाइमेन्सन के हुन्छ होला? वर्क डनको डाइमेन्सन के हुन्छ होला? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। फोर्सको dimension MLT to the power -2, डिस्टेन्सको के थियो?
ML T को power -1।
एल हो, भनेपछि एमएल टू टीको पावर -2 हो भयो नि, ML two T to the power -2 भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। ल वर्क इनर्जी पावरको एउटा यो भयो है, एउटा सेट यो भयो, ठिक छ। अर्को सेट के सोध्छ त भन्दाखेरि प्रेसर अनि स्ट्रेस, प्रेसर स्ट्रेस, अनि त्यसपछि तिमीहरूले यङ मोडुलस भनेर चिन्छौ, यङ मोडुलस भनेर चिन्छौ। यसको डाइमेन्सन चाहिँ के हुन्छ भन्दाखेरि सेम हुन्छ। के हुन्छ होला यसको डाइमेन्सन? प्रेसरको के हो? फोर्स अपन के हो? Area formula. फोर्सको डाइमेन्सन के हो? MLT to the power -2 हो।
Area
एरिया भनेको के हो? लेन्थको स्क्वायर हो। एरिया भनेको Metre square हो।
minus 2.
मिटर केमा नापिन्छ? लेन्थको स्क्वायर। सो यो माथि जाँदाखेरि के हुन्छ? M1 L1 T to the power -2 यो भयो। एल टू माथि जाँदा के हुन्छ?
-2।
एल -2 हुन्छ। अब के हुन्छ? M1 L1 base same छ, पावर एड हुन्छ, 1 -2 T to the power -2 भयो। M1 L -1 T to the power -2 भयो। सो यसरी चाहिँ हामीले यो कुरा गर्छौँ। यसको डाइमेन्सन कति आउँदो रहेछ? यति आउँदो रहेछ। कति आउँदो रहेछ? M1 एलको power -1 T to the power -2 आउँदो रहेछ, ठिक छ। T to the power -2 आउँदो रहेछ, ठिक छ यसको। ल अब अर्को लेख, अर्को सेट लेख, चारवटा सेट लेखाउँछु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट। ल अब लेख मोमेन्टम, momentum, इम्पल्स, मोमेन्टम इम्पल्सहरूको के हुन्छ त?
Sir, यो
सेम डाइमेन्सन हुन्छ मोमेन्टम र इम्पल्सको। यो भेरी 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 इम्पोर्टेन्ट हो। ल यो भेरी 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 इम्पोर्टेन्ट हो। मोमेन्टम र इम्पल्स हुन्छ। मोमेन्टम भनेको के हो? मास इन्टु भेलोसिटी। कति निकालेको थियौँ हामीले डाइमेन्सनल भ्यालु यसको? कति निकालेको थियौँ मोमेन्टमको?
ML T को
ML T to the power -1 निकाले होइन, यी ML T to the power -1, ML T to the power -1, ML T to the power -1। इम्पल्सको formula लेख त, फोर्स इन्टु टाइम हो है। इम्पल्स भनेको फोर्स इन्टु के हो त? टाइम हो, ठिक छ। यसको डाइमेन्सनल formula पनि सेम आउँछ होला, निकालेर हेर त।
L
फोर्सको MLT to the power -2 भयो, टाइम भनेको टी भयो, भनेपछि यो भनेको के भयो?
M
ML T to the power -2, यहाँ 1 छ, -2 प्लस 1 भनेको कति हुन्छ? ML T to the power -1 हुन्छ। सो हेर त, दुई मेन यसको र यसको डाइमेन्सन सेम आयो, डाइमेन्सन फर्मुला बराबर रहेछ, हो कि नै जनताहरू?
Force into time हो।
हो, इम्पल्सको फर्मुला फोर्स इन्टु टाइम। अर्को हुन्छ भेलोसिटी, स्पिड, भेलोसिटी स्पिडको डाइमेन्सनल फर्मुला के हुन्छ? सेम हुन्छ, यो त हामीलाई थाहा नै छ। L to the power -1 अथवा यहाँनिर M0 लेख्नुपर्छ। लाइक डाइमेन्सनल फर्मुला चाहिँ मालतीमै देखाउने हो भन्ने कुरा थाहा छ तिमीहरूलाई। ल यति कुरा त तिमीहरूलाई पहिलेदेखि थाहा भएको कुरा हो नि, होइन?
Yes sir.
M 0 L T minus.
यो त थाहा छ नि तिमीहरूलाई। ल Okay, यो भयो भयो।
Yes sir.
तल जाउँ म। त्यो साइडतिर तिमीहरू अलिक पिसफुल ठाउँमा बसेर पढाउनु, कसको माइकबाट डिस्टर्बेन्स आइरहेछ, त्यो हल्ला आइरहेछ क्या सब ब्याकग्राउन्डतिर। सो हेर ल, अब हेर। सो के हेर त भन्दाखेरि यहाँनिर यो चिज हेर, सो युनिट हेर है, युनिट हेर, अनि त्यसपछि सिम्बल हेर, युनिट हेर, सिम्बल हेर, अनि यसलाई कन्भर्जन गर्ने तरिका हेर ल। युनिट भनेर हाम्रो माइक्रोमिटर भनेर भन्छौँ, ठिक छ? माइक्रोमिटर भनेर भन्छौँ। यसको सिम्बल के हुन्छ? म्यु हुन्छ ल, माइक्रोमिटर। यसलाई चाहिँ हामीले माइक्रो भनेर पढ्छौँ। यसको भ्यालु कति हुन्छ? 10 to the power 6 meter हुँदो रहेछ। माइक्रोमिटर भनेको के रहेछ? अब मानौँ 6 माइक्रोमिटर भनेर दियो भने यसलाई मिटरमा लानलाई के गर्नुपर्छ हामीले? यसलाई मिटरमा लानलाई 6 into 10 to the power minus 6 meter गर्नु पऱ्यो, ठिक छ? 7 माइक्रोमिटर दियो भने यसलाई मिटरमा कसरी लाने? 7 into 10 to the power minus 6 meter गर्नु पऱ्यो, बुझ्यौ? 10 to the power minus 6ले multiply गर्नु पऱ्यो, ठिक छ? अर्को हुन्छ, तिन चारवटा लेखाउँछु।
सर, कहाँ लेख्नु भएको छ?
स्क्रिन आएको छैन? के भन्छौ?
आइरहेको छ।
आइरहेछ त। स्क्रिन आएन कान्छ यी छ त। ल अब हेर है त, फर्मी भनेको कस्तो हुन्छ? फर्मीलाई हामीले एफएमले सिम्बलाइज गर्छौँ। फर्मी भनेको चाहिँ 10 to the power minus 15 के हुन्छ? मिटर हुन्छ। फर्मी भनेको 10 to the power minus 15 meter हुन्छ भन्ने कुरा याद गर। सेन्टिमिटर भनेको त थाहा छ, सेन्टिमिटर भनेको डिभाइडेड बाई 100 गर्नुपर्छ मिटरमा लानलाई, 100मा लानलाई मिटरमा लानुपर्छ, 100ले डिभाइड गर्नुपर्छ, कन्भर्जन टु मिटर। सेन्टिमिटरलाई हामीले केले सिम्बल गर्छौँ? सिएमले। मानौँ 2 सेन्टिमिटरलाई मिटरमा लानु पर्यो भने हामीले के गर्छौँ होला? 10 to the power minus 2ले multiply गरिदिन्छौँ, ठिक छ? 2 into 10 to the power minus 2 मिटरले multiply गरिदिन्छौँ, ठिक छ? यदि 3 सेन्टिमिटर छ भने के गर्छौँ? 3 into 10 to the power minus 2 meter गर्छौँ, ठिक छ जनता? ठिक छ। ल अब अर्को माइक्रो त हेरिहाल्यौँ, 10 to the power minus 6 भनेर।
sir, बुझिनँ।
कुन चाहिँ बाबु कहाँ, कुन चाहिँ बाबु भन त?
सर, सुरुैदेखि बुझिनँ।
स्क्रिन आएको छ कि नै कान्छ तिम्रोमा? स्क्रिन आएको कि नै?
सर, आएको छ। छ।
यस्तो हो कि माइक्रोमिटर भनेको युनिट हो, यसलाई हामीले के भनेर देखाउँछौँ? म्यु एम भनेर देखाउँछौँ, ठिक छ? म्यु एम, यसलाई चाहिँ हामीले माइक्रोमिटर भनेर, यसलाई माइक्रोमिटर भनेर पढ्छौँ, ठिक छ?
Mu M.
अब माइक्रोमिटरलाई मिटरमा लाने कसरी त भन्दाखेरि 10 to the power minus 6ले multiply गर्ने हो, ठिक छ?
Yes sir.
1 माइक्रोमिटर भनेको 10 to the power minus 6 meter हुन्छ भने 6 माइक्रोमिटर भनेको कति हुन्छ कान्छा? 6 into 10 to the power minus 6 meter हुँदैन कान्छा?
10 to power minus 6 meter.
हो, 10 to the power minus 6ले मल्टिप्लाई गर्ने क्या माइक्रोमिटरलाई, यसरी भन्छौँ, ठिक छ?
हुन्छ।
फर्मी भनेको कति हुँदो रहेछ? 1 फर्मी भनेको 10 to the power minus 15 meter हुँदो रहेछ कान्छा, बुझ्यौ?
यस सर, बुझेँ। Minus 15 meter. Yes sir.
हो, ओके। सेन्टिमिटर भनेको के हुँदो रहेछ? सेन्टिमिटर भनेको 10 to the power minus 1 centimeter भनेको 10 to the power minus 2 meter हुन्छ भने 10 सेन्टिमिटर भनेको कति हुन्छ होला? 10 into 10 to the power minus 2 meter हुन्छ।
Into 10 to power minus 2 meter.
ल ल, ठिक छ, ठिक छ, ठिक छ, दामी दामी। अर्को हुन्छ न्यानोमिटर भन्ने। न्यानोमिटरलाई हामीले केले सिम्बल गर्छौँ? एनएम नै हुन्छ, मोस्टली केसमा एनएम नै हुन्छ, न्यानोमिटर भनेर यसरी नै दिएको हुन्छ। सो न्यानोमिटर भनेर चाहिँ कति हुन्छ? 10 to the power minus 9 meter हुन्छ, ठिक छ? सो 1 meter, 1 nanometer भनेको, 1 न्यानोमिटर भनेको कति न्यानोमिटर बराबर हुन्छ? 10 to the power minus 9 meter बराबर हुन्छ। हामीलाई के कसरी सोध्छ त भन्दाखेरि हामीलाई भनिदिन्छ कुनै 60 न्यानोमिटर भएको चिजको भनेर सोधिदिन्छ। सो 60 न्यानोमिटरलाई मिटरमा लानु पर्यो भने कसरी गर्ने? 6 इन्टु, सरी, 60 भएकोलाई 60 इन्टु के गर्ने? 10 to the power minus 9 meter गर्ने। किनभने 1 न्यानोमिटरमा 10 to the power minus 9 meter छ भने 60 न्यानोमिटरमा कति हुन्छ? 60 into 10 to power minus 9 meter, बुझ्यौ?
60.
यसरी गर्नु पर्यो। अब अर्को हेरौँ ल, अब अर्को हेरौँ।
Yes sir.
न्यानोमिटर भयो। अब किलो भनेको कति हो? किलो भनेको कति हो? किलो भनेको के भयो? केजीमा लाँदाखेरि कति केजी हुन्छ यो? किलो भनेको किलोमिटर भन्न नि मिल्यो, किलोमिटर भन्न नि मिल्यो। किलोमिटर भनेको 10 to the power 3 हुन्छ, ठिक छ? यदि 1 किलोग्रामलाई 1 ग्राममा लानु छ भने, सरी, 1 किलोग्रामलाई 1 ग्राममा लानु छ भने के गर्छ? ओके, यसरी भन्दा पनि यसरी बुझ ल, हेर ल, किलोको कुरा कसरी बुझ त भन्दाखेरि यदि 1 ग्राम छ भने, 1 ग्राम छ भने त्यसलाई कसरी लाने किलोग्राममा? यसरी बुझ्नु पर्यो ल। तिमीहरूले चाहिँ किलोलाई लाने कि अब यस्तो हेर है, म यहाँनिर एउटा तिमीहरूलाई यो डाइमेन्सनलवाला क्वान्टिटीवाला कुरा बुझाइदिन्छु, हेर है त। यदि 1 केजीमा कति हुन्छ हामीलाई थाहा छ? 1000 ग्राम थाहा छ, 1000 ग्राम थाहा छ
1000 ग्राम।
थाहा छ sir.
हो। ए 1000 ग्राम, 1000 लेख्नुको चिज भनेकै के हो त भन्दाखेरि 1000 लेख्नु र 10 to the power 3 हान्नु मतलब एउटै हो क्या।
Yes.
क्यालकुलेटरमा 10 to the power 3 हान त कति आउँछ?
Yes sir.
1000 आउँछ क्या। सो 1 केजीमा 1000 ग्राम छ भने, 1 केजीमा 1000 ग्राम छ भने हामीले मानौँ टु कुनै ल 2 किलो मिटर भनेर भन्यो भने यसलाई के गर्छौँ हामीले?
एउटै हो।
2 इन्टु 1000 गर्छौँ कि नै? 1000 मिटर हो कि नै?
गर्छ।
Thousand.
हो, यसरी गर्नु पर्यो। अब 2 kilogram भन्यो भने, 2 किलोग्राम भन्यो भने के गर्छौँ?
Yes sir.
2 इन्टु 1000 ग्राम गर्छौँ। सो यसरी चाहिँ 10 to the power 3ले मल्टिप्लाई हुन्छ भनेर हामीले बुझ्यौँ। ठिक छ? ठिक छ जनताहरू, यहाँसम्म बुझाएको छौ?
Yes sir.
ल ल है त।
Yes sir.
अब हेरौँ, अब हामी हेरौँ अर्को एउटा के हेरौँ त भन्दाखेरि अर्को हेरौँ, हामीले किलो हेऱ्यौँ, अब हामीले हेरौँ मेगा भन्ने कुरा हेरौँ। मेगा भनेको कस्तो त भन्दाखेरि मेगालाई चाहिँ हामी क्यापिटल एमले जनाउँछ, यो चाहिँ 10 to the power 6 हुन्छ। ठिक छ। अब मानौँ 1 मेगावाट भन्यो भने, 1 मेगावाट भन्यो भने त्यो केसँग बराबर हुन्छ? 10 to the power 6 वाटसँग बराबर हुन्छ भन्यो भने 20 मेगावाट भनेको के हुन्छ? 20 मेगावाट भनेको के हुन्छ? 20 into 10 to the power 6 watt हुन्छ।
6 into 20.
यसरी हुन्छ भनेर यसरी हुन्छ, बुझ्यौ? याद गर्ने है, यो चिजहरू याद गर्ने। पछि पछि त तिमीहरूलाई Practice गर्दै गएपछि त यादै हुन्छ आफै नै, तिमीहरूले नचाहेर पनि याद गर्छौ।
Yes sir.
तर अहिलेलाई चाहिँ यो सानसानो छ नि त तिमीहरू, यसो फुच्चा फुच्चीहरू छ, भर्खरै आएको छौ, तिमीहरूले बिर्सिन्छौ, त्यही भएर अहिले चाहिँ याद गर, पछि त तिमीहरूले त ओहो यस्तो चिज नै याद गऱ्यौँ है त्यो बेलामा भन्नुपर्छ। यो त धेरैचोटि युज हुन्छ क्या, त्यही भएर। ठिक छ जनताहरू, मैले यसलाई यहाँनिर अटाउन खोजेँ। ल हेर है त, Mega भयो।
Yes.
अब अर्को हुन्छ एङ्स्ट्रम भन्ने हुन्छ, एङ्स्ट्रम है। मैले जति लेखाउँछु इम्पोर्टेन्ट हो, सधैँ 11 12 इन्ट्रान्समा जान्छ।
And
एङ्स्ट्रमलाई चाहिँ ए लेख्छौँ अनि एको माथि यस्तो सानो गोल हुन्छ, ठिक छ। एङ्स्ट्रम भनेको 10 to the power -10 हुन्छ, ठिक छ। अब 1 एङ्स्ट्रम भनेको कति हुँदो रहेछ? 1 एङ्स्ट्रम भनेको कति हुँदो रहेछ? 10 to the power -10 के हुँदो रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ? ठिक छ। ल यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो।
yes sir.
ल यति बुझेपछि अरू थोक धेरै थोक छैन। यो युनिट र प्रिफिक्स भन्ने टाइपको कुरा पनि भयो, ठिक छ। हिजो मैले यो गनाएँ है। भनेपछि हामीलाई सिम्बल देखाउन सोध्छ। ल micrometer, micrometer, nanometer, nanometer, micrometer, NM भनेको न्यानोमिटर है, न्यानोमिटर। अनि एङ्स्ट्रममा सबभन्दा ठुलो युनिट कुन हो? सबभन्दा ठुलो कुन हुन्छ होला? माइक्रोमिटरमा, न्यानोमिटरमा, एङ्स्ट्रममा सबभन्दा ठुलो भ्यालु के को होला सबभन्दा ठुलो? हेर त, माइनसमा त, ल माइनसमा त माइनस छ भने -2 ठुलो कि -4 ठुलो मलाई भन त। लाइक यसरी बुझ्नु पऱ्यो क्या, लाइक जेरोको होइन -2 ठुलो हुन्छ।
Minus minus 2.
ल नेगेटिभपट्टि साइडमा चाहिँ लाइक हामीले जेरोको रिफरेन्स 1 ठुलो कि 10 ठुलो? अब 1 ठुलो भन्ने कि 10 ठुलो भन्ने कुरा पछाडिको रिफरेन्स ल्याएछ भने 10 ठुलो। हेर त, 10 रुपियाँ ठुलो कि 1 रुपियाँ ठुलो भन्दा त 10 रुपियाँ ठुलो, तर ऱ्याङ्किङ हिसाबले 1 ठुलो हो नि त, हो कि नै भन त? हो भने जसरी नै हेर ल। सो माइक्रोमिटर, न्यानोमिटर र एङ्स्ट्रममा सबभन्दा ठुलो कुन होला?
Yes sir.
10 to the power -6। एउटा यो हेऱ्यौँ हामीले, एउटा यो टर्म हेऱ्यौँ। अर्को के छ? न्यानोमिटर छ, 10 to the power -9 हेऱ्यौँ। अर्को एङ्स्ट्रम छ, 10 to the power -10 हेऱ्यौँ।
Angstrom.
सो सबभन्दा ठुलो माइक्रोमिटर, त्यसपछि न्यानोमिटर अनि एङ्स्ट्रम। यसरी चाहिँ सिक्वेन्सहरू सोध्न सक्छ, ठिक छ। Light year is the unit of के रे भाइ बहिनीहरू? Light year is the unit of के रे?
N N
हजुर,
एक
Light year is unit of distance. Distance.
Okay. Define light year भनेर भन्यो भने के भन्नु पर्यो हामीले?
एक अस्ट्रो
The light travel by in 1 year in vacuum.
The light travel by
The distance traveled by light in 1 year in vacuum.
the distance travel by light in vacuum in 1 year is known as light year. So distance नाप्ने हो, so it is the unit of distance भनेर बुझ्नु पर्यो, ठिक छ जनताहरू?
Okay. Right.
ल अब त
One light year is equal to 9.46 into 10.
हजुर Power minus कति हो?
Sir के है?
ल हेर है त।
पावर 11 मात्रै।
ल अब फन्डामेन्टल क्वान्टिटी कतिवटा भाइ बहिनीहरू?
सेभेनवटा।
7वटा फन्डामेन्टल क्वान्टिटी, ठिक छ।
सातवटा।
अनि ह्युमिडिटी नाप्ने डिभाइसको नाम के हो? ह्युमिडिटी नाप्ने डिभाइसको नाम के थियो?
Hydrometer. Hydrometer.
Hygrometer है, हाइग्रोमिटर थियो, ठिक छ।
Sir hydro sir hydrometer के हो अनि?
ए हाइड्रोमिटर भनेको त त्यो वाटर रिलेटेड भयो। हाइड्रो भन्ने टर्म चाहिँ हाम्रो वाटर रिलेटेड भयो। अब यसले ठ्याक्क के नाप्छ त भन्दाखेरि हाइड्रोमिटर, अब हाइड्रोमिटर भनेको पानीको प्युरिटी नाप्ने पनि अर्कोवाला टाइपको हुन्छ। अब हाइड्रोमिटर भनेको चाहिँ लाइक हाइड्रोमिटर भनेको सोइलहरूको युज गर्छ, यसलाई चाहिँ यसरी गर्दा हुन्छ।
Yes sir.
हाइड्रोमिटर भनेर तिमीहरूले पढाएछौ जनताहरू, तिमीहरूले फ्लुइडमा त्यो ल अफ फ्लोटेसनहरूतिर हाइड्रोमिटर भन्ने टाइपको सुनेको छौ होला। मैले हिजो एउटा थोक पढाएको थिएँ नि, एउटाको चाहिँ युनिट नै हुँदैन, डाइमेन्सन पनि हुँदैन भनेर मैले यसलाई यो मान्छेलाई भेटाएको छु तिमीहरूलाई, यो Relative density भन्ने मान्छेसँग चिन्जान गराएको छु।
हाँ। Yes sir. Yes sir.
हो, हाइड्रोमिटरले चाहिँ रिलेटिभ Density नाप्छ, ठिक छ, अफ लिक्विडको चाहिँ नाप्छ हाइड्रोमिटरले, ठिक छ।
Yes sir. A yes sir.
हाइड्रोमिटरको काम चाहिँ यो हो, डेन्सिटी अफ लिक्विड नाप्ने कुरा है।
Sir humidity भनेको के हो?
हजुर, ह्युमिडिटी भनेको लाइक पानीको शीत, लाइक पानीको प्रेजेन्स, पानीको कति प्रेजेन्स छ भन्ने टाइपको चाहिँ हो, ठिक छ।
ह्युमिडिटी भनेको के हो? ह्युमिडिटी।
पानीको प्रेजेन्स कति छ भन्ने कुरा चाहिँ हो, लाइक वाटर भ्यापर, हावामा कति वाटर भ्यापर प्रेजेन्ट छ भनेर हो है।
यस, बुझेँ।
ह्युमिडिटी भनेको के हो? Water vapour present in air हो है। Water vapour present in air is known as
Yes.
water vapour present in air.
Humidity.
झरी कुरा तुम्हारू ल यति भयो है। अब अर्को क्वेसन मैले गराउँछु, के क्वेसन गराउँछु त भन्दाखेरि SI unit of frequency के हो? SI unit of frequency
Hertz. Hertz.
horse power भन्ने एउटाले, ठिक छ।
Hertz.
यसको युनिट हुन्छ हर्ज हुन्छ है, यसको युनिट हुन्छ हर्ज।
Hertz.
र फ्रिक्वेन्सी भनेको के हुन्छ? रेसिप्रोकल अफ टाइम हुन्छ, ठिक छ। फ्रिक्वेन्सी भनेको 1 By time period हुन्छ।
One by hertz. One by hertz. Yes sir.
ल, इनर्जीको डाइमेन्सनल फर्मुला निकाल्न सक्नुहुन्छ? Dimensional formula of energy
Yes sir.
ल निकालेर देखाउनुहोस् त। Dimensional formula
Energy work by time.
work upon time भने इनर्जी हो कान्छा, Work upon time हो इनर्जी भनेको।
Energy work.
इनर्जी भनेको वर्क अपन टाइम हो। इनर्जीको फर्मुला के हो?
Sir
इनर्जी भनेको लाइक तिमीले काइनेटिक इनर्जी भने पनि इनर्जी हो कि नै?
एनर्जीको।
सो इनर्जीको डाइमेन्सन निकाल्नलाई हामीले काइनेटिक इनर्जीको हेल्प लिए पनि हुन्छ, पोटेन्सियल इनर्जीको हेल्प लिए पनि हुन्छ, इनर्जीको डाइमेन्सन आउँछ, ठिक छ।
Yes sir. Yes sir.
ल गर त।
E equal to MC square पनि हुन्छ।
E equal to MC square पनि हुन्छ, इनर्जी निकाल्नलाई E equal to MC square पनि हुन्छ।
सर कुन निकाल्नु त?
किन जुन निकाले पनि एउटै आउँछ, आउँछ किन एकचोटि चेक गर त।
वर्क बाई टाइम गरेर गर्दैछु।
वर्क बाई टाइम भनेको त के हो लन्ठुराम? पावर होइन? त्यो पावर भनेको वर्क अपन टाइम होइन कान्छा? पावरको डाइमेन्सन र इनर्जीको डाइमेन्सन सेम हुन्छ?
यस सर।
हुन्छ।
सर हुँदैन।
इनर्जी भनेको वर्क डन नै होइन, इनर्जी र वर्क डनको डाइमेन्सन सेम हुन्छ क्या जनता, ठिक छ। इनर्जी र वर्क डनको डाइमेन्सन सेम हुन्छ, मैले माथि पढाएँ होइन।
यस।
अब हेरौँ है त, सबैबाट एउटै आउँछ कि नै हेरौँ है त।
यस।
ल काइनेटिक इनर्जीको 1/2 MV square हो, नम्बरको त डाइमेन्सन हुन्न, 1/2 को डाइमेन्सन हुन्न, MV स्क्वायरको मात्र डाइमेन्सन निकाल्ने हो।
हो।
एम भनेको के हो? मास। भेलोसिटीको स्क्वायर भनेको छ, भेलोसिटीको डाइमेन्सन के हो?
मासको एमआई।
L to the power -1 हो।
Velocity.
अब यसलाई के गर्नु पर्यो?
M.
स्क्वायरिङ गर्नु पर्यो।
M square. L mine L.
am 1 भयो, L two T to power -2 भयो हो। सो के आउँदो रहेछ इनर्जीको dimension? M1 L2 T to the power -2 आउँदो रहेछ। अब पोटेन्सियल इनर्जीको हेरौँ है, सेम आउँछ कि नै। पोटेन्सियल इनर्जी भनेको के हो? एमजिएच। एम भनेको मास, जी भनेको के हो? ग्राभिटी। ग्राभिटी केमा हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हो। Acceleration due to gravity. Meter भनेको के हो? मिटर भनेको के हो? लेन्थ। मिटर भनेको लेन्थमा हुन्छ, अनि डिभाइडेड बाई सेकेन्ड स्क्वायर भनेको टाइमको स्क्वायर हुन्छ। यो टी स्क्वायरमा जाँदा के हुन्छ? L to the power -2 हुन्छ, L T to the power -2 भयो। हाइट भनेको के हो? डिस्टेन्स हो। डिस्टेन्स केमा नापिन्छ? लेन्थमा। अब ML square T to the power -2 भयो, यहाँ 1 र यो 1 जोड्यो, ML two T to the power -2 भयो। हेर त यसको र यसको डाइमेन्सन पनि सेम आयो। अब यहाँबाट पनि सेम होइन, एम भनेको एम भइहाल्यो, मास भइहाल्यो, सी स्क्वायर भनेको सी भनेको भेलोसिटी हो, स्पिड अफ लाइट भन्छौँ सीलाई चाहिँ हामीले। सीको भेलोसिटीको के हुन्छ unit? L to the power -2। यो भनेको यो र यो बराबर नै आइसक्यो भने चाहिँ एम भयो L square to the power -2।
सेम आयो। सो सबैको इनर्जी सेम आउँदो रहेछ, ठिक छ? बुझ्यौ? बुझ्यौ कि नै? यसरी जुन तरिकाले निकाले पनि भ्यालु सेम आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ?
Yes sir.
ल यति गरेपछि त अब गङ्गा नुहाए जस्तै हो। अब लगभग युनिट एन्ड डाइमेन्सनबाट हाम्रो धेरै क्वेसनहरू बाँकी चाहिँ छैनन्, ठिक छ? ल तिमीहरूले डाइमेन्सन फर्मुला निकाल्न मन छ भने मलाई के को निकाल्छौ त? प्रेसरको डाइमेन्सन फर्मुला भन त, प्रेसरको डाइमेन्सन फर्मुला भन त।
प्रेसरको।
हजुर, म तिन चारवटा दिन्छु, तिन चारवटाको भन ल, म यहाँनिर दिन्छु, तिमीहरू गर ल। यो फर्स्टमा दिएँ मैले प्रेसरको, ठिक छ? त्यसपछि दिएँ मैले टर्कको। टर्क भनेको के हो म लेखिदिन्छु ल। टर्क भनेको फोर्स इन्टु are हो, डिस्टेन्स है, आर भनेको डिस्टेन्स रेडियस है। अर्को दिएँ प्रेसरको, प्रेसर भनेको फर्मुला के हो? फोर्स अपन एरिया हो। टर्कको निकाल, प्रेसरको निकाल, ल यति गर। अनि वर्क डनको निकाल, work डनको निकाल, पावरको निकाल, यतिको निकाल ल।
TRQ torque force into sir force into radius.
Force into radius, radius भने डिस्टेन्समा गर त कति कति आउँछ।
रेडियसको मिटर लेन्थ अनि यसको वर्क
माइक अफ गरेर गर न कान्छ हो, तिमीहरूको आवाज डिस्टर्बेन्स गर्छ क्या, यहाँ गएर घुघु आउँछ। भयो, स्पिन भयो क्या, ल होइन भयो। ल यतिको निकाल त कुन चाहिँको कति आउँदो रहेछ? आएन क्या तिमीहरूलाई? गरिदिउँ
गर्दैछु सर।
एउटा पनि निकाले होइन बहिनीहरू, खोइ त
प्रेसरको एमएल
सर गरिहालेको छु।
प्रेसरको कति निकाल्यो बहिनीले?
एमएल को power -1
ML minus 1 T minus 2।
T को
यही हो,
पावर 2।
के को पावर टू बहिनी?
T.
यही हो, मैले लेखिसकेँ स्क्रिनमा, यही नै लेख्यौ।
मैले प्लस निकालेको।
टीको पावर टू आयो। ल
Yes sir.
ल हो कि नै चेक गरौँ, हेरौँ है त, चेक गरौँ। तिमीहरूले गरे निकालेको राइट छ कि नै हेरौँ है त।
सर यही निकाले, यही निकाले। यस सर।
फोर्स भनेको के हो? ML T to power -2 हो। एरिया भनेको के हो? एल स्क्वायर हो। यो एल स्क्वायर माथि जान्छ, सो एम भयो, एल भयो, यो वान छ माथि, माथि जाँदा टूमा जाँदा कति हुन्छ? वान हुन्छ, टी टु पावर -2 हुन्छ। अनि यो एल स्क्वायरमा जाँदा L to the power -2 हुन्छ। एम भयो, वान भयो, एल वान माइनस टू भयो, T to the power -2 भयो। तिमीहरूले के गर्यौ त? M one L minus one T to the power -2 आएछ त। के गर्यो तिमीहरूले? के गर्यौ? टी टु the power त -2 आएछ, तिमीहरूले पोजिटिभ टू टी कहाँबाट लेख्यौ, टू कहाँबाट लेख्यौ? रङ भयो यो त।
सर म यही गरेँ।
कुन चाहिँ गर्यो? दुइटै गर्दा यो गरेँ यो गरेँ भन्छ, कुन चाहिँ गर्यो कान्छ तिमीले? मैले निकालेँ के गर्यो?
मेरो आयो एम। सर म वान नम्बरको गरेँ M L minus 1 T minus 2।
हो, यही नै आउँछ। बहिनी मिलायो, बहिनी कहाँनिर बिग्राएर थाहा पायो?
अनि अर्को आयो टर्को M L square T minus 2।
Okay, यसको त एमएल फोर्सको के भयो? ML T to the power -2 भयो। हेर त फोर्सको एड गरेर कति सजिलो हुँदो रहेछ? रेडियस भनेको एल भयो, यसको कति आयो एन्सर? यसको एन्सर कति आयो? ML two T to the power -2 आयो। वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। पावर भनेको के हो? वर्क डन बाई के हो? टाइम हो। वर्क डन भनेको के हुन्छ? यहाँनिर डाइमेन्सन आइसकेको हुन्छ, छुट्टै निकाल्नु पर्यो। Force into distance by time गर्ने। डिस्टेन्स बाई टाइम भनेको के हो? भेलोसिटी हो। डाइरेक्ट गर्न मिल्यो। फोर्स भनेको ML T to the power -2 हो। डिस्टेन्स भनेको मिटरमा हुन्छ, मिटर भनेको के के डिस्टेन्स हो, के के युनिट हो?
L
लेन्थको। भनेपछि कति आयो? ML two T to the power -2 आयो।
L
हो कि मैले उल्टो गरेँ? हेर त, होइन नि। सो के लेखेँ मैले यहाँनिर? हेर त, ए टर्क र वर्क डनको डाइमेन्सन सेम आएको छ कि नै? टर्क र वर्क डनको डाइमेन्सन सेम आएको छ कि नै? आएको छ भनेपछि मैले यहाँनिर माथि सेटमा लेखेँ, मैले यहाँनिर माथि जोडीहरूमा लेखेको छु, वर्क र टर्कको सेम भनेर लेखेको थिएँ।
sir आएको छ।
वर्क र टर्कको डाइमेन्सन सेम हुन्छ भनेर भनेको थिएँ, हुँदो रहेछ।
यस सर, हुँदो रहेछ।
ल ठिक छ, दामी। अब हामीलाई के थाहा छ? पावर भनेको के थाहा छ? पावर भनेको के थाहा छ? वर्क डन बाई टाइम थाहा छ। वर्क डन भनेको के थाहा छ?
Time.
Force into distance थाहा छ। टाइम भनेको टाइम भयो। अब यहीँबाट निकाल्दै पनि भयो, अथवा सिम्पली यहीँ वर्क डनको डाइमेन्सन राखेर तल टाइमलाई माथि ल्याएर गर्न पनि मिल्यो। तर हामीले अरू थोक नि सिकौँ।
ML equal to 0.
डिस्टेन्स बाई टाइम भनेको के हो? डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हो। अब फोर्सको युनिट के छ भाइ बहिनीहरू? फोर्स भनेको ML T to power -2, V भनेको भेलोसिटी, भेलोसिटीको युनिट ल -2 लेख्छु, -2। भेलोसिटी भनेको के हो? L to the power -1 हो। अब के भयो? एमएल यहाँ 1 थियो, एल केही नै नभएपछि यहाँ 1 हुन्छ, मेटिन एम 1 थियो, यहाँ 1, यो पछाडिको माइनस यहाँ 1 भयो। के भयो? फोर्स इन्टु भेलोसिटीको त डाइमेन्सन त उठ्छ क्या हो त? हेर त के हुन्छ? 1 प्लस 1 के भयो? 1 प्लस 1 भयो, T to the power -2 भयो, पछाडिको -1 भयो। So ML 2 T to the power -3 आउँछ हो। पावरको डाइमेन्सन के आउँछ? ए आउँछ हो। हेर त पावरको डाइमेन्सन के आउँछ? ए आउँछ कि नै? हेर त एकचोटि, पावरको ए आउँछ कि नै? M1 L2 T to power -3 आउँछ हो, ए आउँदो रहेछ। ठिक छ। सो यसरी चाहिँ गर्न सक्नु पर्यो। बुझ्यो जनताहरू?
Velocity.
सर यो एम इन्टु भी त्यो कहाँबाट हो?
एम इन्टु भी कहाँनिर बहिनी, कहाँनिर भन्नु त?
F into D by T छ अनि फेरि equal to
ए बहिनी, ए बहिनी, distance by time, distance by time भनेको के हो?
F into V. Sir यो
ए भेलोसिटी।
डेन्सिटी ए भेलोसिटी।
बुझ्यौ? यसरी गरेको। ल यतिको बेस बनायो भने त तिमीहरू त 11 12 पुग्दा त डन हुन्छ त हो। यतिको बेस भनेर त बब्बाल बेस हो नि
स्वरूप पऱ्यो नि।
डन आयो डन।
हो। यसरी जान्छ कलेज जाँदाखेरि तिमीहरू। ठिक छ, अरू क्वेसन गरौँ है त। अरू क्वेसन गरौँ।
सर
हजुर भन त कान्छा।
तपाईँले गर्दा त हो।
ल अब हेरौँ अर्को थोक।
सर तपाईँले गर्दा त यस्तो भयो।
ल अब हेरौँ ल, एकछिन हेरौँ ल। माइक चाहिँ त्यो सानसानो साउन्ड बनाऊ न, त्यो धेरै साउन्ड आयो क्या। ठिक छ। सो अर्को के कुरा त भन्दाखेरि अर्को पढाउँछु, फास्ट फास्ट भन ल। फोर्सको युनिट के हो? फोर्सको युनिट के हो? छिटो। न्युटन। फोर्सको युनिट न्युटन।
फोर्सको न्युटन।
फ्रिक्वेन्सीको हर्ज।
हर्ज।
वर्कको
Joule.
जुल।
Joule.
इनर्जीको युनिट पनि जुल। ठिक छ। पावरको युनिट what.
Watt.
पावरको unit what. प्रेसरको unit, pressure केमा नापिन्छ?
Newton meter.
पास्कलमा। Okay, newton metre है, न्युटन मिटर पनि हो। ठिक छ, त्यो चाहिँ युनिट भयो। ल यहाँनिर यति भयो। Okay, sound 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 sound, कसको कसको साउन्ड त्यस्तो आएको? ल ओके, मलाई भन सिजिएस युनिट अफ हिट के हो? सिजिएस युनिट अफ हिट के हो रे भनेर सोधेको छ। अप्सन नम्बर एमा दिएको छ जुल, अप्सन नम्बर बीमा दिएको छ kilo calorie, option number सीमा दिएको छ वाट, र अप्सन नम्बर डीमा दिएको छ क्यालोरी। के हुन्छ होला CGS unit of heat? What is the CGS unit of heat? CGS unit of heat के हुन्छ होला? सिजिएस युनिट अफ हिट, छिटो बोल, छिटो छिटो। CGS unit के हो?
Calorie.
क्यालोरी होइन, Calorie होइन।
Calorie.
1 क्यालोरी भने कति जुल हुन्छ?
Yes sir.
1 क्यालोरी भने कति जुल हुन्थ्यो?
4.2 joule.
4.2 छ, तर स्पेसिफिक हुँदा कति हुन्छ?
4.
मैले लेखाइदिएको थिएँ त, 4.128 हो,
4.18।
Yes sir.
18 हो, 18 जुल भनेर भन्नु। नियरली चाहिँ अझ डिप भ्यालु चाहिँ यति हुन्छ, 4.18 जुल। ठिक छ। ल म यहाँ तल गरेँ है। ओके, मलाई ओके एउटा अर्को तरिका अर्को सिकाउँछु ल, एउटा नयाँ कन्सेप्ट सिकाउँछु। अब तिमीहरूले पढ्न त कन्सेप्ट पढाएछौ, खै त पेज आएन, ल आयो है। ल त्यो माइक डिस्टर्बिङ आयो, ओहो कति पेज एड भएछ त, कहाँ गयो लेखेको नोट खै त, रुक ल, नोट कहाँ गयो त, एकछिन ल एकछिन, नोटै हरायो।
यहीँ छ जस्तो लाग्यो नोट। रुक ल एकछिन, एकछिन, नोटै त हरायो त बा। हेर त,
फिजिक्सवाला।
नोटै हरायो त मेरो त। एकछिन ल,
सर माथि छ।
नोट त छ तर भित्र लेखेको आएन। एकछिन ल, यो ल्याग भयो। ओके, एउटा गराउँछु ल मैले। ओके, यो हो नि त हाम्रो, देखायो जस्तो लाग्यो अब चाहिँ। ल देखायो। यो हो, हामीले त पावरको युनिट के थियो अरे? वाट भनेर लेखेको थियौँ, यहाँनिर आएन छ। ल What.
पावरको unit watt.
Okay, अब म एउटा क्वेसन सिकाउँछु ल यो concept. If MA is equal to M को पावर ए, if M को पावर ए, L को पावर बी, T को power C is the dimensional formula of force, is dimensional formula of force, dimensional formula of force, find the value of 2a minus b minus c भनेर सोधेको छ। अप्सन नम्बर 8 मा ए मा 8 छ, बी मा 3 छ, सी मा -4 छ, डी मा 6 छ। कसरी गर्ने होला? आइडिया छ? सो कसरी गर्ने म सिकाउँछु ल।
सर मलाई आउँछ।
ओके ल दामी, गर्न थाल, कति आउँछ निकाल ल। हेर त, इफ यसको डाइमेन्सनल चाहिँ केसँग बराबर छ अरे?
सर एन्सर निकाल्दैछु।
फोर्सको है। सो यसको लेफ्ट साइड यसको हेर त, एम को पावर ए, एल को पावर बी, टी को पावर सी, यसको डाइमेन्सनल के को फर्मुला हो रे? यो के को डाइमेन्सनल फर्मुला हो रे? फोर्सको हो रे। फोर्सको डाइमेन्सनल फर्मुला के छ हामीलाई? M1 L to the power -2 भनेर पढायो कि नै मैले? हो कि नै? ML T to the power -2 याद गर भनेर पढायो कि नै?
Sir sir B number.
Okay ल चेक गरौँ ल, बिना भन्नु नै।
Sir B number.
ओके, अब के हुन्छ? यो बेस बराबर भएपछि यसको भ्यालु पनि के हुन्छ? इक्वल हुन्छ। फर इक्जाम्पल एक्सको पावर ए छ र एक्सको पावर 2 छ भने ए को भ्यालु कति हुन्थ्यो? 2 हुन्थ्यो कि नै? ल अफ इन्डिसेसमा यदि बेस सेम छ भने पावर पनि के हुन्छ? सेम हुन्छ, हो कि नै? ल बाबु तिम्रो माइक डिस्टर्बेन्स आयो क्या कान्छा? अरू सब ठिक छ? माइक डिस्टर्बेन्स आयो क्या? ठिक छ। यहाँनिर ए को भ्यालु केसँग बराबर हुन्छ? एमए इक्वल टु के हुन्छ? M to the power 1 हुन्छ। भनेपछि यहाँ के भयो? बेस सेम भयो कि नै? हेर त, यो कुरा बुझ्यौ कि नै मलाई भन त। हेर त, यतापट्टि पनि एम छ, यतापट्टि पनि के छ? एम छ, यतापट्टि पनि एम छ।
Yes sir.
एम र एम बेस सेम भएपछि यसको पावर पनि के हुन्छ? सेम हुन्छ। भने यसको पावर ए र यसको पावर 1 सेम हुन्छ भनेपछि ए को भ्यालु 1 आएको लेखे, बुझ्यौ?
Same.
बुझ्यौ? त्यसै गरी यतापट्टि एल छ, यतापट्टि पनि L छ।
Yes sir.
अब बी को, अब यसको पावर हेर्ने, एल को पावर बी छ यतापट्टि, यता एल को पावर 1 छ भनेपछि बी को भ्यालु पनि 1 लेखे, बुझ्यौ? यदि बेस सेम छ भने पावर इक्वल हुन्छ, ठिक छ। यतापट्टि पनि टी छ टाइम, यतापट्टि पनि टाइम टी छ, यसको पावर के छ? अब पावर पनि सेम हुन्छ। सी यतापट्टि सी छ भने यता -2 छ भने सी को भ्यालु के हुन्छ? -2 सँग बराबर हुन्छ, ठिक छ। यता टाइम बेस सेम छ भने पावर पनि इक्वल हुन्छ, सी इक्वल टु के भयो? -2 भयो, ठिक छ। ल हामीलाई के निकाल भनेको छ? 2a minus b minus c को भ्यालु निकाल भनेको छ। 2a minus b minus c निकाल भनेको छ। 2 इन्टु ए को भ्यालु कति छ? 1 छ, माइनस बी को भ्यालु कति छ? 1 छ, माइनस सी को भ्यालु कति छ? -2 छ। 2 इन्टु 1 भनेको 2 भयो, -1 माइनस माइनस के भयो? माइनस र माइनस प्लस 2 भयो। यो भनेको कति आउँछ? ओ कति आउँछ? यसमा त अप्सनै भेटेन त। ओके, 2 माइनस 1 भनेको 1 भयो, प्लस 2 1 प्लस 2 भनेको 3 भयो, हो कि नै?
3।
तिमीले बी नै भनेको थियौ होइन कान्छा? कति Answer?
Yes sir.
Okay ल यसरी गर्नु पर्यो बहिनीहरू, बुझ्यौ? ल यसरी चाहिँ क्वेसन गर्ने हो, ठिक छ?
Sir.
हजुर
सर 1 स्ट्यान्डर्ड मिटर भने के हो?
भन न कान्छा, भन।
1 स्ट्यान्डर्ड मिटर.
स्ट्यान्डर्ड मिटर भने त यस्तो लाइक त्यो स्ट्यान्डर्ड मिटर भनेको त तिम्रो त्यो तिमीहरूले डिफाइन 1 मिटर भनेर पढ्यौ नि, डिफाइन 1 मिटर भन्ने कुरा पढ्यौ तिमीहरूले कहिल्यै?
अँ।
त्यसमा तिमीहरूको कहाँनिर राखेको कन्भेन्सनवाला टाइपको थियो नि त्यो लेन्थ अफ यस्तो हो। स्ट्यान्डर्ड मिटर भनेको चाहिँ के हो त भन्दाखेरि त्यही लाइट ट्राभल्डवाला कुरा नै भन्छौँ है हामीले। लाइक एसआई युनिट अफ length भने चाहिँ लाइक मिटर भयो, स्ट्यान्डर्ड मिटर भने त त्यही नै हुन्छ।
अँ।
लाइक स्ट्यान्डर्ड metre भने त त्यही नै हुन्छ, एउटा चाहिँ लाइटको टर्मवाला कुरा आउँछ, ठिक छ।
Yes
एउटा त्यही लाइटले ट्राभल गरेर Distance भनेर भन्छौँ।
Yes sir.
तर सिम्पल भनेको 1 मिटर डिस्टेन्स भने चाहिँ कस्तो त भन्दाखेरि स्पिड अफ लाइट इन भ्याक्युमलाई नै हामी के भन्छौँ, 1 मिटर भनेर भन्छौँ। अथवा त्यो platinum iridium plate place at scientific conference भन्ने टाइपको छ नि एउटा, हो यो वाला चाहिँ यो क्लास 9-10 तिर तिमीहरूले पढाएको थियो होला सायद।
यही वाला। यस सर।
ओ स्क्रिन गएछ मेरो, लु ल।
सर यस्तो छ, 1 standard meter
हजुर
1 standard meter is defined as the distance between two fine parallel golden lines engraved near the end of platinum iridium rod at the standard atmospheric pressure, which is kept at the International Bureau of Weight and Measure near Paris, France.
हजुर हो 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 त्यही नै हो। यो इन्स्टल भइरहेछ, यो एप इन्स्टल भइरहेछ। एउटा क्वेसन लेख त, सबैले एउटा क्वेसन लेख त। एलयुएक्स लक्स साबुन थाहा नि, LUX is related to,
Related to.
Option number एमा लेख साउन्ड, अप्सन नम्बर एमा लेख साउन्ड, बीमा लेख लाइट,
Yes, sir.
सीमा लेख म्याग्नेटिजम र डीमा लेख हिट, बीमा लेख हिट। ठिक छ। यसको एन्सर म भनिदिन्छु।
Heat.
यसको एन्सर हो लाइट। यो चाहिँ इल्युमिनेन्स भन्ने हुन्छ, लाइक क्यान्डलले कति लाइट निकाल्यो भन्ने टाइपलाई चाहिँ हामीले लक्स भन्छौँ। यो भने चाहिँ इल्युमिनेन्स भनेर भन्छौँ। ठिक छ। ल आजलाई यति गर, तिमीहरूलाई म भोलि अर्को लेसनको साथ भेट्छु। यो लेसनमा भएको क्वाडहरू अब एकचोटि मेकानिक्स भनेको अगाडितिरको पोर्सन सकेपछि चाहिँ म गराउँछु।
Yes, sir.
ठिक छ। ल भोलि भेटौँला।
सर भोलि भेक्टर पढाउनुहुन्छ?
भोलि भेक्टर स्टार्ट गर्छु। ल।